मन लाग्यो, उहाँ सघाएर आएको कि यहाँ पनि गरिदिइहाल्नु भन्ने भयो।
ए हजुर, उहाँ भन्नाले तल।
हाम्रो पनि अब चाहिँ यो नमुना टोल छ नि त, त्यही भएर हाम्रो कुन्दन दाईको पनि यहाँ विशेष योगदान हुन्छ।
तिमी अब
चाहिँ झन्डै उता 8 हुँदाखेरि झन्डै 7.5 8 हुँदाखेरि यता पनि त्यही बराबरको हुनुपर्छ भन्ने ती भाइहरूले नै कुरा गर्यो। तर भाइहरूलाई सम्झायौँ आज हामीले दान गऱ्यौँ, सहयोग गऱ्यौँ भाइ दाइ भनेर।
ए अँ, ए हजुर,
उहाँले भन्नुहुन्छ मेरो मसँग कहाँ कुनै अरू अर्थ लिएर नआउनु होला।
हो पक्कै पनि उहाँले
कति फुटको यो?
त्यो भएको छ।
ठुलो मन गर्नुभयो उहाँले पनि।
लक्ष्मीको ठुलो मन छ। अब अरू यताको उहाँहरूको पनि मन छ, उताको पनि मन छ, तर सबैभन्दा ठुलो मन चाहिँ लक्ष्मीले गरे हो।
हजुर, आहा, पक्कै पनि।
यो हामीले खुलेरै भन्नुपर्छ यो कुरा, गाउँ समाजको लागि
गाउँ समाजको लागि होइन। ल एकदमै ल खुसी लाग्यो सन्तोष सर, यो त्यस्तो विभिन्न उतार चढाव भए पनि होइन, आज बाटो खुल्न सफल भयो आज।
यो छ। आज चाहिँ सफल भइयो जस्तो लागेको छ।
अँ अँ अँ,
अस्ति चाहिँ हामीले सफल भयौँ त भन्यौँ, तर आजको त्यो झन्डै फेरि सफल नभएको जस्तो।
भने ड्रेन बनाउने, त्यसमाथि नै अब अटोहरू गाडीहरू कुद्ने, तर त्यो चाहिँ अन्डरग्राउन्ड गर्ने, अन्डरग्राउन्ड ड्रेन बनाइदिने।
ए अन्डरग्राउन्ड ड्रेन बनाइदिने, ए यहाँ मुनि, ए हजुर, ओहो ल त्यो पनि एकदमै सही कुरा हो।
हजुर, यही मुनि हजुर, त्यस्तो हाम्रो योजना छ।
ड्रेन निकास त चाहियो फेरि
अब हजुर, अब ठुलो बाटो भएको भएदेखि हामी ड्रेन छोडेर अब बनाउनु सकिन्थ्यो, तर त्यो नभएको हुनाले, सानो भएको हुनाले अन्डरग्राउन्ड ड्रेन बनाउने त्यो निकासको लागि चाहिँ त्यो हाम्रो योजना छ।
बनाउनु पर्थ्यो। हो हजुर,
हेर्नुहोस्।
ल हस्, धेरै खुसी लाग्यो, बधाई छ तपाईँहरूलाई एकदमै।
हस् हस्, धन्यवाद हजुर। हस्।
मेरो यो बाटो खुल्दैछ अहिले।
बाटो खोल्दैछौँ आज चाहिँ, संरचना नै बनाउँदैछौँ आज, संरचना नै बनाउँदैछौँ।
हजुर, ओहो ल यो कति फिटे बाटो हुने भयो यो?
यो अब 7 फिटे हुने भयो, उता चाहिँ 7.5 को हुन्छ, झन्डै 8 को हुन्छ।
अँ
यता अगाडि त्यस्तै, यता अलिक ज्यादा संरचना भत्काएको कारणले गर्दा हामीले यता चाहिँ 7 मात्र बनायौँ।
हजुर हजुर
अस्ति 8 चाहिँ बोले तर सकेन, उतापट्टि चाहिँ हामीले 7.5 को छ।
हजुर, अँ ए जस अहिले एकदमै सहमतिमै सबैजना।
कति हुन्छ फेरि आज पनि झनै झनै लफडा पर्ला जस्तो भयो फेरि, तर हामीले सहमतिमै गऱ्यौँ।
ए हो, के भयो आज चाहिँ, के भयो?
आज चाहिँ झन्डै उता 8 हुँदाखेरि झन्डै 7.5 8 हुँदाखेरि यता पनि त्यही बराबरको हुनुपर्छ भन्ने ती भाइहरूले नै कुरा गर्यो। तर भाइहरूलाई सम्झायौँ आज हामीले दान गऱ्यौँ, सहयोग गऱ्यौँ भाइ दाइ भनेर उहाँहरू सम्झाएर
ए अँ, ए हजुर हजुर, ए जस राम्रो काममा सबैजना मिलेरै काम गरेको राम्रो।
बुझ बुझावत भएर जानुभएको छ। मिल्यौँ। अस्ति लफडा परेदेखि यता चाहिँ हामीले मिलायौँ।
हजुर, अलिक बढी चाहिँ यता हाम्रो लक्ष्मीजीकोतिर।
लक्ष्मी बहिनीलाई अलिकति गाह्रो भएको कारणले नै, अब लक्ष्मी भनेको चाहिँ एउटा नेतृत्व पनि हो, नेतृत्वले त्याग गर्नुपर्छ है बहिनी भन्ने हिसाबबाट हामीले कुरा गरेर चाहिँ लक्ष्मीले कुरा बुझाएको छन्,
हजुर हजुर, जस उहाँले त्याग पनि गर्नुभएको छ।
त्याग गरेका छन्। लक्ष्मीको ज्यादा अलिक संरचना ज्यादै गएको हो।
हजुर हजुर, हो पक्कै पनि उहाँले
कति फुटको यो?
त्यो भएको छ।
ठुलो मन गर्नुभयो उहाँले पनि।
लक्ष्मीको ठुलो मन छ। अब अरू यताको उहाँहरूको पनि मन छ, उताको पनि मन छ, तर सबैभन्दा ठुलो मन चाहिँ लक्ष्मीले गरे हो।
हजुर, आहा, पक्कै पनि।
यो हामीले खुलेरै भन्नुपर्छ यो कुरा, गाउँ समाजको लागि
गाउँ समाजको लागि होइन। ल एकदमै ल खुसी लाग्यो सन्तोष सर, यो त्यस्तो विभिन्न उतार चढाव भए पनि होइन, आज बाटो खुल्न सफल भयो आज।
यो छ। आज चाहिँ सफल भइयो जस्तो लागेको छ।
अँ अँ
अस्ति चाहिँ हामीले सफल भयौँ त भन्यौँ, तर आजको त्यो झन्डै फेरि सफल नभएको जस्तो परिणाम देख्दाखेरि चाहिँ आज चाहिँ बल्ल भयौँ भन्ने लाग्यो।
अँ, पक्कै पनि
ल धन्यवाद, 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 ल धन्यवाद।
एकदमै। यो ठ्याक्कै यसलाई के पो भन्छ सर यसलाई?
यो नगरकोट बानडाँडा, यो ठ्याक्कै नगरकोट बस्ती हो यो चाहिँ।
नगरकोट। हजुर, हो
नगरकोटको यो अलि लुप बाटो भनेर भनिदिनु न।
हजुर, दर्शक महानुभाव, अहिले हामी नगरकोट बानडाँडा नगरकोटको लोप एउटा बाटो छ। यो बाटो जहाँको बारेमा तपाईँहरूलाई योभन्दा अगाडि मैले दुईवटा भिडियो पनि गाडीहरू जाने गरी चाहिँ बाटो दसैँमा
तपाईँ पनि आइपुग्नु भयो है हाम्रो बस्ती।
यो चाहिँ हाम्रो बाटो चाहिँ श्रमदानबाटै खुलाएर जानुभएको छ। श्रमदानबाट विभिन्न कामहरू भइरहेछ।
हामी यदि बाटो खुल्छ भने म
होइन पछि
भन्न चाहन्छु भन्नुभएको थियो र पछि भाइहरूले माफी मागिसके पछाडि त्यो कार्यक्रममा सहमति पनि भयो र अहिले सफलता यो बाटो खुलेको हामी देखिरहेका छौँ र यो बाटोको रिपोर्टिङ गर्न आज हामी आइपुगेका छौँ।
हामी पनि काम धेरै गऱ्यौँ।
काम के गर्नु अहिले उहाँ कस्तो खतरा गर्नुभयो, उहाँले कस्तो खतरा गर्नुभयो, कामले गर्दा आउने त हो नि।
होइन, अब हामी सबले गऱ्यौँ, सबले गऱ्यौँ।
अब अर्को पार्टी हामी मिल्छौँ फेरि,
हजुर हजुर,
होइन, मिल्छौँ नि दाजु, हामी
अब
यहाँ
मिल्छौँ मिलिहाल्छ
एकदमै।
यहाँ उसको चाहिँ अहिले संजोगले कस्तो खुसी लाग्यो,
होइन दाजु। यहाँ संजोगले हेर्नु, नेवारहरू दो बाटे मात्रै हुनुपर्ने, यहाँ तिन बाटे भइरहेको छु यहाँ।
तिन पाटे भयो आज
होइन, कस्तो तिन पार्टी भन्नाले?
अनि तिनवटा बाटो भयो नि,
होइन, नेवारहरूलाई खास दो बाटे भन्छ नि त, दुईवटा बाटोले मात्रै छुको ठाउँमा बस्छ अरे। हेर्नु, मेरो त यहाँ तिनपट्टिबाट बाटोले छुएर
ए ए तिन,
तिन पाटे भयो।
तिन बाटे भएर
ए हो त साँच्ची, तपाईँको घरको यता पनि बाटो छ,
यता पनि बाटो छ,
त्यही त कस्तो लक्की
पूर्वतर्फ पनि छ, दक्षिण
छ
मान्छे क्या,
पनि अहिले यहाँ भयो।
हजुर, पश्चिमपट्टि पनि भयो,
लक्की पनि भयो अब हेर्न, आफू नाइके भए छोड्नु पऱ्यो नि बिचरा।
र अहिले म सन्तोष
उत्तरपट्टि पनि बाटो छ, दक्षिणपट्टि पनि बाटो, यो पश्चिमपट्टि पनि बाटो भयो, तिनपट्टि बाटो भयो।
पश्चिमपट्टि पनि भयो होइन, तिन पाटे बाटो हो। अघि हामी कुरा गर्दै थियौँ सन्तोषजीसँग, जस्तो लक्ष्मीजीले त नछोड्दा पनि हुन्थ्यो होला, दुईतिरै उहाँको घरको बाटो छ, तर र पनि तपाईँले छोडिदिनु भयो नि त यो चाहिँ।
हजुर।
अब यो बाटो जस्तो कुरा होइन, फेरि अब सामाजिक मान्छे भएर यो बाटोको चाहिँ सबैलाई
हजुर। ओहो
होइन, ऊ फेरि
चाहिने कुरा हो होइन।
ओहो
त्यो भएको कारणले गर्दाखेरि ल सबैलाई प्रयोग हुने कुरा हो भनेर।
त एकदम गुलियो मिठो खालको मान्छे हो क्या, सहयोगी मान्छे गुलियो मिठो क्या।
हजुर हजुर।
हामी त सँगै कति हिँडेको नि।
हजुर, ए हुन्छ प्लिज।
म अगाडिबाट छिरेँ है।
ठिक छ।
ल हजुरहरू आइदिनु हो।
अब अस्ति
हाम्रो यहाँ चाहिँ हाम्रो सन्तोष दाईको नेतृत्वमा यहाँ हाम्रो चाहिँ श्रमदान चलिरहेछ।
हजुर
अहिले 15औं हप्ता भयो होइन।
हजुर
यो चाहिँ अब हामीले चाहिँ यो हाम्रो नगरकोट धरान 11 नगरकोटलाई चाहिँ नमुना बस्ती
हजुर
ल
बनाउने अभियानमा लागिरहेका छौँ होइन।
हजुर
अब त्यसमा सन्तोष
यसलाई चाहिँ अब पुरै साथ समर्थन यहाँहरूले पनि अब प्रचार प्रसार गरेर पुर्याइराख्नु भएको छ। अझै आगामी दिनमा पनि यहाँको साथ सहयोग होस् होइन।
भाइ यता आउनु न। अब भनेको नि, अब सन्तोष भाइ
पक्कै पनि।
धन्यवाद।
जस्तो हाम्रो बहिनी भएपछि यहाँ के हो, यो टोल त कति उज्यालो भइहाल्छ।
होइन, ठिक छ, ठिक छ, हामी लागिरहेछौँ। लक्ष्मीको ठुलो त्याग छ, ठुलो योगदान छ लक्ष्मीको यहाँ।
यो टोल त के हुन्छ के हुन्छ अब हेरिराख्नु नि।
अब लक्ष्मी जति
फेरि मेरो साहबको उहाँलाई पुरा एकदम सहयोग छ
होइन, हामी त्यही श्रमदानमा मेयर साहबसँग पनि सकारात्मक छ।
कि अब तपाईँको निकालिहाल्यो मैले श्रम गर्नु त उसको
ल
होइन, हामीले त यस्तो हो, सकारात्मक कामको आधारबाट हो नि त।
हजुर
व्यक्तिगत कोहीसँग पनि व्यक्तिगत हाम्रो भनेको तपाईँको आजीवन दुश्मन कोही पनि हुँदैन होइन।
होइन।
कर्नी यता ल्याऊ, कर्नी छ त्यहाँ।
कर्मको कामको आधारबाट गर्ने हो होइन। आलोचनात्मक चाहिँ समर्थन हुन्छ। त्यसो गर्दाखेरि कोही पनि स्थायी शत्रु स्थायी मित्र हुँदैन।
ए ल, ए शशि बहिनी, त्यो कर्नी देऊ, त्यो कर्नी।
त्यो हुँदाखेरि कामको आधारबाट हामीले
पक्कै पनि।
दुईवटा आउँछ नि त त्यहाँ।
विरोध पनि गर्ने हो, काम राम्रो हुँदाखेरि समर्थन पनि गर्ने हुन्छ।
हामी त्यही
त्यसो हुँदाखेरि हामीले चाहिँ अब कामलाई चाहिँ समर्थन गरिरहेछौँ।
कामलाई हेर्छौँ, जुन पार्टी भयो भने कामले राम्रो, जसले पार्टी गरेर राम्रो काम गर्यो भने त्यसलाई सघाउँछौँ होइन,
खाजा लिन जानु नि त, भोक लाग्यो भने
एकदमै राम्रो कुरा आयो। त्यही त।
त्यस्तो हो नि त होइन।
खाजा लिन जानु नि।
ल पक्कै पनि दाइ, तपाईँ पनि के निकै खुसी देखिनुभयो यहाँ आइपुगेर।
अब उसलाई देखेपछि मलाई काम सघाउनु मन लाग्यो, उहाँ सघाएर आएको कि यहाँ पनि गरिदिइहाल्नु भन्ने भयो कि।
ए हजुर, उहाँ भन्नाले तल
हाम्रो पनि अब चाहिँ यो नमुना टोल छ नि त, त्यही भएर हाम्रो कुन्दन दाईको पनि यहाँ विशेष योगदान हुन्छ।
तिमी अब
हाम्रो टोललाई अझै विशेष थप सहयोग आउँछ भन्ने आशा गरेको छु है मैले।
तर अब चाहिँ हामीसँग देखिनुपर्छ, यो घरमा आएर मात्रै काम भएन नि, फेरि यस्तोमा आउनु पऱ्यो क्या।
अरू बेला पनि म गइरहेको छु नि,
खै देखेको छैन, त्यो भन्नु हुँदैन यहाँ त
सहयोग गर्ने हो दाइ।
भन्नुपर्छ, ए भन्ने हो।
भन्नु पऱ्यो नि, खन्ने नि हो, पूजा बनाउने नि।
तान्नु त बस्नु
हात खान्छै, हात खान्छ।
सिलो बाहिर लक्ष्मीको अनि आफ्नो चेलीको सिलो बाहिर टेढो भयो क्या हो।
यहाँ त ठुलो एउटा रुख पनि थियो है काट्ने।
हजुर, अब यति भएपछि आजदेखि चाहिँ अब लफडा हुँदैन।
अस्ति यही बाटोमा परेको लफडा भयो कि होइन?
आज पनि अलिकति काचाकुची भयो होइन, त्यो
हजुर।
तिम्रैमा हो।
पनि अब दुई तर्फबाट बसेर आजदेखि चाहिँ अब
यही त हो, यहाँ ग्याबिन हो क्या दाजु,
हजुर
हाम्रो पुरा क्लियरै भयो।
यहाँ ग्याबिन
त्यो सानो भए पनि खोल्नु सफल भयो।
अँ हो हो।
कसले त
यत्रोमा त टेम्पो पनि एम्बुलेन्स पनि अब त कुद्ने भयो नि त यहाँनिर।
हजुर हजुर, एम्बुलेन्स मेन गरेर एम्बुलेन्स र टेम्पोको लागि हो।
हजुर हो हो।
अरू ठुलो गाडीहरू त अब सक्दैन, अलिकति सानो छ।
पाइन्छ झन्, त्यो झ्याल खोल्नु
अँ
त्यसको लागि भनेर अब भोलि पर्सि
पाइँदैन बाटो।
पाइन्छ नि झ्याल खोल्नु,
पनि हुँदैन, ठाउँै छैन यहाँ त होइन।
हजुर अँ
शीतल हुन्छ। यो बाटो टुक्रा बाटो के फरक पर्छ?
हाम्रो विकल्प त्यही हो कि हाम्रो एउटा एम्बुलेन्स र टेम्पोको लागि मात्रै हाम्रो पनि यो सबैको चाहना र इच्छा त्यति सफल भइयो होस्।
होइन पाइन्छ, होइन जाली लाउनु पर्छ, शीतल हुन्छ, हावा आउँछ क्या।
हजुर
अब आजदेखि अब कुनै पनि लफडा यस्तो हुनेवाला छैन।
अँ एकदमै। र यो बाटो खोलिसके पछाडि हेर्दाखेरि होइन खुल्ला पनि देखियो नि त अहिले।
अब खुल्ला भयो। अब यसमा हामीले अझै के छ भन्नुहुन्छ भने यो भल चाहिँ यताबाट आउँछ, यो बस्तीको भल आउँछ।
ए यहाँबाट
हजुर, यसको लागि अब हामीले यो भल चाहिँ उँधो जाने अवस्था छ।
अँ
अनि यो चाहिँ हामी श्रमदानबाटै यता तलतिर चाहिँ अलिकति उठाएर उचा बनाउने।
ए उठाइदिने, उच्च बनाउने।
हामीले चाहिँ खास योजना त के छ भने अलिकति नाली नै बनाउने होइन, त्यो माथि चाहिँ अब रड बुनेर सिमेन्टेड मुनि अन्डरग्राउन्ड भल लाने भन्ने हाम्रो योजना छ।
अँ
तर अब त्यो के कसो हुन्छ सफल भइन्छ, तर त्यति नगरेर उपाय छैन।
ए अँ हो हो हो।
किनभने अब यो बाटो त हेर्नु न, यहाँ पुर्दाखेरि त उँधो त अब घरमा त पानी पसिजान्छ।
अँ
अनि हाम्रो योजना चाहिँ अब हाम्रो यो सन्तोष भाइहरूसँग हाम्रो चाहिँ के छ भने ड्रेन बनाउने, त्यसमाथि नै अब अटोहरू गाडीहरू कुद्ने, तर त्यो चाहिँ अन्डरग्राउन्ड गर्ने, अन्डरग्राउन्ड ड्रेन बनाइदिने।
ए अन्डरग्राउन्ड ड्रेन बनाइदिने। ए यहाँ मुनि।
हजुर, यही मुनि। हजुर, त्यस्तो हाम्रो योजना छ।
ए हजुर ओहो ल त्यो पनि एकदमै सही कुरा हो। ड्रेन निकास त चाहियो फेरि
अब हजुर, अब ठुलो बाटो भएको भएदेखि हामी ड्रेन छोडेर अब बनाउनु सकिन्थ्यो, तर त्यो नभएको हुनाले, सानो भएको हुनाले अन्डरग्राउन्ड ड्रेन बनाउने यो निकासको लागि चाहिँ त्यो हाम्रो योजना छ।
बनाउनु पर्थ्यो। अँ हजुर अँ ल हस्, धेरै खुसी लाग्यो, बधाई छ तपाईँहरूलाई एकदमै।
हस् हस्, धन्यवाद हजुर। हस्।
ल यसै गरेर होइन हाम्रो यहाँ श्रमदानबाट बाटोहरू बनिने काम पनि भइरहेछ भने यहाँ चाहिँ आज हाम्रो बाटो खुल्ने काम र पछाडि उतापट्टि ग्याबिन जाली पनि बुनिरहनु भएको छ र श्रमबाट चाहिँ यसरी धराने जनता एकजुट भएर चाहिँ काम गर्नुभइरहेछ। ल
टोल उज्यालो एउटा अँधेरोबाट उज्यालो
त्यो नहल्लाइदिनु बहिनी, त्यतिकै राख्नु एकछिन, त्यो समाओस् न अनि मात्रै हल्लाउनु। अहिले छोडिदिनु, त्यो नहल्लाउनु, त्यो अहिले छोडिदिनु अनि
थोरै थोरै जग्गा अब धेरै त थिएन, थोरै भए पनि बाटो खुला भने हामी
है नहल्लाउनु त्यसरी
तपाईँहरूले पनि दिनुभयो होइन? हजुर
फिताले केही पनि हुँदैन।
हजुर हजुर
हामीले बाटो खोल्न लागेको हो।
हजुर हजुर
अब यहाँ विवाद चाहिँ हो, तर विवाद उठे तापनि सहमतिमै जाउँ सबै भनेर चाहेर हामीले खुसियालीले हामीले जग्गा दिएर बाटो खोलेको।
हजुर हजुर पास गरेर तपाईँहरूले बनाउनु भयो, खुसी हुनुहुन्छ?
हजुर, खुसी खुसी।
किनभने अब यहाँ बिरामी हुँदाखेरि एम्बुलेन्स छिर्ने बाटो भयो होइन, अब एम्बुलेन्स छिराउनु पर्यो, यहाँ बिरामी अगाडि घर अगाडि एम्बुलेन्स चाहियो होइन, बाटो चाहियो नि त होइन तपाईँहरूलाई पनि।
बाटो चाहियो। अब आवश्यकता अब यहाँ अब गाडीको बाटै नभए पनि अब सबैले अब किन उताकोलाई बन्देज भयो यतालाई बाटो खुलाउँ न त, सानो सानो जस्तो सुकै अब मनमुटाव नगरिकन हामीले सबैलाई बाटोको आवश्यकै छ भनेर भनेको कारणले चाहिँ हामीले यहाँ बाटो खोल्न पनि लाग्यौँ।
हजुर
अब मेरो पनि थोरै जग्गा भए तापनि अब दिएँ, धेर थोर होइन, उता यता जता धेर थोर भए पनि हामीले जग्गा सहमतिमै दिएर हामीले बाटो खोलायौँ। आफ्नो बस्ती राम्रो पारेर हामी आफै जागरुक भएर श्रमदानमा पनि हामी लागि परेर गरिराखेकै छौँ।
यस बाटो खुल्ने भयो, खुसी हुनुहुन्छ?
हजुर, खुसी खुसी। बाटो खोल्न किन विस्मत गर्नु र बाटोमा होइन, बाटो जस्तो कुरा
हाम्रो जग्गा दिनु पर्यो भन्ने, जग्गा दिनु पर्यो छोड्नु पर्यो भन्ने दुःख छैन।
छैन छैन, दियौँ खुसियालीले नै दिएको, खुसियालीले नै।
हजुर एकदमै।
अब विस्मत गरेर के गर्नु, बाटो पनि चाहिएको छ, उता विस्मत नै गरेर त भएको छैन।
यो यहीँबाट हामीले ड्रेन बनाएको
पक्कै पनि ल एकदमै उहाँ स्थानीय वासी हुनुहुन्छ उहाँ पनि।
त्यो पानी चाहिँ निकास
हजुरको नाम?
मेरो नाम तारा विक हो।
तारा।
यहाँबाट यहाँ फेरि मेन हाम्रो ड्रेन बस्छ।
यहाँ त्यसो राखेपछि ठुलो घर आउनु
जस्तो अब यो ड्रेन कसरी निकास के गर्ने?
निकास चाहिँ हामीले यसलाई यो तल्लो साइडमा चाहिँ अन्डरग्राउन्ड बनाउनु पर्छ र स्ल्याब सहितको त्यो अलिकति बनाउनु पर्छ भन्ने छ। अब उतापट्टि हाम्रो माथि स्वास्थ्य चौकी उता छ हाम्रो 11को, त्यसको पछाडिको बाटो
हजुर।
उताको पानी चाहिँ भर्खर धेरै नल्याउनु,
उताको पानी हामी यता केन्द्रित हो। यहाँ तलबाट त्यो जब 15-20 घर उता माथितिरबाट छ त्यहाँदेखिको परेको मात्र हुन्छ, माथिको निकास यता छिर्दैन।
फेरि ठुलो पानी आयो भने
ठुलो पानी आयो भने त समस्या हुन्छ।
अनि पछि यो यसलाई के पिच गर्छौँ अथवा हामी यसलाई के गर्छौँ सर?
हाम्रो मुख्य कुरो चाहिँ के छ भनेदेखि अब यो मुख्य हाम्रो यो बानडाँडा नगरकोट सडक खण्ड हामीले खोल्यौँ, त्यसलाई हामीले यसलाई ड्रेनिङको कुरा अब तत्काल हामीले चाहिँ यो अब पुर्ने त्यहाँनिर हामीले ल्याएको छौँ। मेयर साहबकै हाम्रो चाहिँ हामीले त्यो ल्याउँदैछौँ।
आइसक्यो, पुर्दैछ त।
त्यो एक सरो ल्याएर हामीले त्यो डोजरले नै ड्रेनको बाटो खोल्ने, ड्रेनको एउटा ट्र्याक खोल्ने, अनि यतातिर पनि सम्भव भयो भने अब त्यहाँदेखि यतासम्म हामीले चाहिँ डोजर भएन भने पनि हातैले हामीले खोलेर यहाँ डोजर हातैले खनेर यतातिर पनि त्यही यो सँगसँगै गर्ने भन्ने छ।
होइन, डोजर
ए
त्यसपछि ग्राभलिङ गर्ने, पिचको कुरा त छँदैछ।
छँदैन छ।
हो, हाम्रो त्यो भावी योजना चाहिँ त्यस्तो छ।
हजुर।
अनि अब यता यसको पछाडिपट्टि चाहिँ अब यो बस्तीहरूमा चाहिँ अलिकति यो सर्दुको कटान भएको कारणले उता जाली लाउने काम पनि हामीले अहिले नै गरिरहेछौँ,
तारा यो काटिदिनु नि, अनि यो हुन्छ त।
ए ए अहिले उतापट्टि यहीँ माथि स्वास्थ्य चौकी उतापट्टि, स्वास्थ्य चौकी पारी।
भइरहेछ त्यहाँ 50-60 जनाको यहीँ भइरहेछ, श्रमदान भइरहेछ उतापट्टि। यतापट्टि यही पछाडिपट्टि
ए हजुर हो हो।
तपाईँ यहाँ
ए हजुर।
श्रमदान भइरहेछ। त्यहाँ एउटा हाम्रो टोली, ठुलो टोली छ। यो चाहिँ हामी अब यता सीमित यहाँनिर 10, 15, 20 जना मात्र छौँ यहाँ चाहिँ।
ए ल हजुर हजुर। ए
त्यस्तो छ।
ठुलो दुलो राख्नु,
तपाईँहरूले उताको कभर गरिदिँदा पनि हुन्छ।
हुन्छ हस्।
धन्यवाद।
त्यसलाई यसो गर्नु तारालाई।
खोपको केन्द्र नजिकै यो यतापट्टि भित्ताको लागि चाहिँ सेपिङको लागि चाहिँ ग्याबिन जाली भर्दै हुनुहुन्छ। ल
मरै मन्टो बसेर
ओहो, मुन्टेदेखि आमा तपाईँहरू कति बजीदेखि यहाँ श्रम गरिरहनु भएको छ?
10 बजीदेखि
10 बजीदेखि। ए अब कति बजीसम्म श्रम गर्नुहुन्छ?
4 बजीसम्म
4 बजीसम्म है। ओहो, आफ्नो ठाउँ विकासका लागि होइन आफै लागि पर्नु भइरहेछ।
आफ्नै लागि गर्नु पऱ्यो नि, आफ्नै लागि हो।
हजुर। हो हो, यो त खोला जान्छ होइन।
उयोहरू सबै यसरी जान्छ खोलाबारी, पानी गलेर जम्मा झन् यस्तो गरेछ हेर्नुहोस् त।
हजुरको घर चाहिँ माथि हो?
हजुर, यतै हो, यता यो सरको लाइन हो कि मेरो पल्लोपट्टि लाइन हो।
तपाईँको घरै माथि हो? हजुर। ए भनेपछि यो यता आफ्नो बस्तीहरू जोगाउनु पर्यो, त्यसको लागि हो।
हजुर, सबै हेर्नु नि भयो अब आफ्नै लागि हो।
हजुर। कति बजीदेखि तपाईँहरू आउनु भएको छ यसरी काम?
10 बजी
10 बजीदेखि नै। कतिवटा लगाइसक्नुभयो?
होइन, हामी ढुङ्गा भेला गऱ्यौँ एकछिन, अनि भर्खर
हजुर। ए ढुङ्गा भेला गरेर यो लाउनु भयो। पार्नुभयो?
होइन? यसो तपाईँहरू किन यसरी यहाँ श्रमदान गर्न आउनुभयो त?
अनि अब हामीलाई नै लान्छ भनेर नि बाढी आउँछ अनि
हजुर हजुर, बर्खामा त है यो ठुलो बाढी आउँछ है,
आउँछ।
योचोटि अझ बढी बाढी आयो कि?
अब पोहोर परार त्यो 72 सालमा होला त्यतिखेर पनि ठुलै आयो, ठुलै आउँछ।
हजुर। ए
तर ठुलो आए पनि अहिले चाहिँ छैन पानी। अब यो फेरि साउन अन्तिम भदौतिर त आउँछ होला।
सबैलाई डर के भने यो जुन ग्याबिङहरू छ यो पल्टाउला, कटान पनि गर्न थालिसकेको रहेछ है कतिलाई।
हजुर हो त, अब भित्ता भित्ता हान्नु थालेको छ। अनि अब यो ग्यामिन लाग्यो भने अलिक बन्देज हुन्छ कि भनेर सबैजना मिलेर गरेको।
हजुर। ओहो, यो सबैजना स्वेच्छाले नै आउनुभएको हो नि त तपाईँहरू आफ्नो गाउँ।
हजुर हजुर, आफ्नै लागि आफ्नै ठाउँ आफै बनाऊ भनेर आएको नि।
हजुर। ओहो, पक्कै पनि
मलाई त नलिनु न।
श्रमदान गर्न, ढुङ्गा बोक्न होइन, ढुङ्गा बोक्न लाज त लागेन नि। त्यही त, यो आफ्नै ठाउँ बनाउन जोगाउनको लागि हो नि त होइन। अनि हर्क साम्पाङज्यूले त झन् ढुङ्गा बोकिराख्नुपर्छ भन्नुहुन्छ, त्यो भएर पनि होला होइन?
हो।
कस्तो लाग्छ भन्नु त, एउटा बस्ती कटानबाट जोगिन्छ त्यो त हुने नै भयो, अरू के लाग्छ तपाईँलाई?
आफ्नो अब आफू बसेको समाजहरूमा विकास।
पक्कै पनि विकास हुन्छ होइन। सबै मिलेर काम गर्दाखेरि एकजनाले गर्दा कति समय लाग्थ्यो होला, सबै गाउँ मिलेर गर्दा छिटो भयो नि त होइन। मिलेर काम गर्नुपर्छ, मिलेर विकास गरौँ भन्ने भावना बन्छ होइन। तपाईँहरू जस्तो झन् विद्यार्थीहरूले त झन् यो कुरो त सिक्नुपर्छ हो कि होइन भन्नु न।
हो।
कतिमा पढ्दै हुनुहुन्छ?
म अब 11मा।
11मा पढ्दै हुनुहुन्छ अब +2 होइन त, भनेपछि भर्खर एसईई दिएको, ए पास हुनुभयो, ल बधाई छ। ल त केही होला नि त।
अब के भन्नु, अब हामीले अब हाम्रो त अब यो आज 15औँ श्रमदान उयो हो, श्रमदान 15 हो के अरे आज होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर खै रमाइलो भइरहेछ, आफ्नो सबै मिलेर आफ्नो गाउँ आफ्नै गाउँ आफै बनाऊ भनेर सबैजना मिलिरहेछौँ, एकजुट भइरहेछौँ।
हो।
अहिलेसम्म राम्रै भइरहेछ।
पहिले भनेपछि तपाईँहरूले त्यो नगरकोट बानडाँडा बाटो पनि खन्दै हुनुहुन्थ्यो होइन, बनाउँदै हुनुहुन्छ, खोलिसक्नुभयो त्यो है।
हजुर हजुर, खोलिसक्यौँ त्यो। हजुर
यो यताबाट स्वास्थ्य चौकीबाट तलतिर झर्ने बाटोको निकासै थिएन होइन सुरुमा?
हजुर हजुर, थिएन, आज त्यो पनि खुल्यो।
ए निकास आज खोल्दै हुनुहुन्छ त्यो पनि होइन।
हजुर हजुर, खोलिसक्यो। हजुर
एकदमै जस हामी सबैजना मिलेर गऱ्यो भने कामहरू सबै सहज रूपमा काम हुन्छ, हुँदो रहेछ।
हजुर हजुर, हुँदो रहेछ। हजुर
अब यो चाहिँ यहाँ यता बाढीले यता हान्दै थियो होला होइन?
हजुर, बाढीले सबै यहाँबाट गइरहेको थियो, अनि त्यही भएर यो फुटाउँछ भनेर अब यो दुई तिनवटा जाली लाउने भनेर हामी सल्लाह भएर।
हजुर। त्यो माथि पनि जाली देखिरहेको छौँ नि जुन, यो पनि त पहिले कहिले लाउनु भएको थियो तपाईँहरूले?
हजुर, यो चाहिँ अब कहिले पहिले लाउनु भएको हामीलाई त्यति थाहा भएन, पहिले लाउनु भएको अरे यो।
हजुर। अब अहिले त्यो जाली चाहिँ कटानले नढलोस् भनेर पनि।
हजुर, पोहोर पनि हामीले यहाँ लगाएको थियौँ, बाढीले बगाइहाल्यो।
हजुर हजुर।
अनि फेरि योपालि दुई तिनवटा लाउने भनेर सल्लाह भएर अनि आज सुरु गरेको।
यो जुन जागरुकता छ नि तपाईँहरूको त 15औँ दिन हो आज श्रमदानको होइन, यो कसरी यो जागरुकता बन्यो तपाईँहरूमा, कसरी आयो?
हजुर, कसरी आयो भन्नु भने अब मेन त पहिला हाम्रो हर्कसँग मेयर साहबले नै गर्नुभयो, अनि त्यसपछि त्यही उसीको हामीले नि सब।
हजुर।
अनि त्यही भएर
हजुर, मेयरज्यूले श्रमदान गर्नुपर्छ आफ्नो देश बनाउन भनिरहनुहुन्छ, त्यहाँबाटै प्रेरित भएर।
हजुर हजुर, मेयरज्यूले हजुर हजुर भनिरहनुहुन्छ, त्यही भएर हजुर उहाँ पनि श्रमदान जान्छौँ, उता पनि
ए हजुर
त्यो पनि आफ्नै लागि त हो नि होइन, यो गरेको आफ्नो लागि।
उता पनि जान्छौँ।
हजुर।
पोहोर अस्तिको हप्ता गएको थियौँ वृक्षारोपण गर्नु,
ए निकाल्नु न।
हजुर।
निकाल्नु हुँदैन यो मलाई अलिक मर्की लागिरहेछ नि, त्यही भएर।
एकदमै। ल
यही खुल्लामा मर्की केही पनि हुँदैन।
ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हुन्छ।
ल पक्कै पनि आफ्नो ठाउँ आफ्नो गाउँ बनाउनको लागि सबै जुट्नु भएको छ उहाँहरू। 15 हप्ताको यो श्रम नगरकोट बानडाँडा सडक अनि बिचको लुपहोल बाटो पनि आज खोल्नु भएको छ सबैजना
यो त बेसी आयो नि अङ्कल।
तानिहाल्छ अहिले भोक लगाएर तानेपछि घराम घुरुम।
गाउँलेहरू मिलेर। अनि हाम्रो दाजु हुनुहुन्छ यहाँ, हाम्रो कुन्दन दाई। दाई अझै माथि बाटो बनाउँदै गरेको पनि देख्नुभयो होइन, गाउँले सबै मिलेर अहिले यहाँ पनि देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर मलाई त यही हो कि मेरो रमाइलो चाहिँ यही हो, सबै खालको मान्छे भेटिन्छ।
हजुर।
अब लक्ष्मी बहिनी भेटियो होइन, अब गफ भयो, ऊ अर्कै जे भए पनि उसले कुरा गरेर कति राम्रो भयो, अनि उसलाई पनि हिँड भन्दैछु क्या म।
अह ओहो अह ओहो अह
किनभने कामको लागि सबै कोही पार्टी मतलब हुँदैन, काम मतलब हुन्छ क्या।
अँ
यहाँ हेर्नु त कति राम्रो मजाले काम गर्नुभएको छ, यो हो नि त होइन
अह हो, यहाँ पनि त कोही न कोही कुनै न कुनै पार्टीमा आबद्ध होला, तर काम हेरेर आउनु भएको छ नि त।
होला। तर उहाँहरू कति काम हेरेर मलाई यो उहाँहरूको काम देखेर मलाई पनि त्यस्तै रहरले आउनु मन लाग्छ क्या।
अँ अँ
तिमीले बोलायो तर खुसी लाग्यो क्या मलाई, आनन्द मजाले यस्तो ठाउँमा चाहिँ मलाई मन लाग्छ क्या आउनु, यो रमाइलो हो नि त
हजुर। हो हो, तल मेयर साहबको पनि आफ्नो तरिकाको काम भइ नै रहेछ।
होइन। ठिक छ, मेरो साहबको आफ्नै छ यो।
अनि हो, फेरि यहाँ पनि जाउँ न त दाइ हेर्न भनेर होइन।
तिमी मलाई खुसी लाग्यो, यो चाहिँ एकदमै के भगवानै भेटे जस्तो भयो कि आनन्द।
अँ हजुर। अँ
सबै हेर्नु त कति मजाले मुख बाँधेर हेर्नु यहाँ तरुनी तन्दिनी सबै बुढाबुढी कति मजाले काम, यो हो नि त काम भनेको।
अँ अँ एकदमै हो।
अब यसरी सिकिन्छ क्या, राम्रो हुन्छ।
अँ
अब काम गर्नुपर्छ भन्ने, अब यो यसमा उहाँहरू पछिको बाटो राम्रो हुन्छ क्या होइन।
अँ
अब यसमा को त पार्टी यो पार्टी भएको भए काम हुन्थ्यो, खराब हुन्थ्यो, त्यही पनि फेरि पार्टी कुरा गरेको फेरि घुरेर गरिहाल्छु।
अँ ओहो, होइन त्यो ओहो होइन, काम के भने होला विभिन्न पार्टीमा होलान् मानिसहरू, तर आफ्नो ठाउँको विकासको लागि चाहिँ हो हिँड्नु पर्यो।
संजोग बस आएको ठाउँको विकास क्या यो। यस्तो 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 आफ्नो ठाउँमा चाहिँ त्यो गर्नै हुँदैन क्या, त्यो गरे कि कामै बन्दैन, चिरा परिन्छ क्या, चिरा परिन्छ।
अँ
दाजुभाइमा दाजुभाइ छुट्टिँदा कस्तो हुन्छ। यहाँ यो चाहिँ एकै ठाउँ भयो क्या, यो संजोग बस कति रमाइलो काम गरिराख्नु पर्छ है।
अँ अब हेर्नु न, विद्यार्थीहरू पनि आउनु भएको छ सानो होइन, उहाँहरूले पनि त सिक्दै हुनुहुन्छ।
के यिनीहरू कडा छन्, यिनीहरू झन्
अँ
रमाइलो छ सबैजना।
अँ एकदमै
फेरि एउटा मेरो साहबले चाहिँ ढुङ्गा सुङ्गा यो दिएर राम्रो गरिदिनु भयो, जाली जाली दिएर तरिका टेक्निक ठिक छ, राम्रो छ उहाँको।
हो, एकदमै। हजुर
त्यही हो, अलिक यस्तै हो त्यस्तै हो, संजोग बस हुन्छ। तर यहाँ काम चाहिँ ठिक छ।
हजुर,
यस्तो त सिको चाहिँ सबैले सिक्नु पऱ्यो क्या।
पक्कै पनि त।
यो यहाँको हेरेर यसो सन्तोष भाइको काम हेरेर सबैले सबै वार्डले सिक्नु पऱ्यो क्या।
अँ हो, आफ्नो वार्डमा, वार्डपछि टोल टिएलओहरू जुन छ नि, टिएलओले आफ्नो ठाउँमा चाहिँ भएका समस्याहरूलाई समाधान गर्न प्रयास गर्यो भने त होइन सबैतिर हो, त्यही त।
हजुर हजुर, के हुँदैन, के हुँदैन, नहुने काम पनि हुन्छ क्या।
अँ हो
अब एकअर्कामा इगो राख्यो भने चाहिँ फेरि केही पनि हुँदैन, केही बन्दैन होइन बहिनी।
हजुर। हो, इगो
अब एकअर्कामा हेर्नु त कति अब न धनी न गरिब न के न के है, न जात न भात, आनन्द।
हो,
अब यो काम गर्दा कोही सानो ठुलो भन्छ?
त्यही त।
यो हामीले मैले लक्ष्मीको काम गरेर आएको थिएँ, लक्ष्मीदेखि खुसी लाग्यो होइन।
अँ
अब जे के हुन्छ गर्दा केही हुँदैन, घट्छ घट्दैन नि मान्छे।
अँ
काम गरेर घट्ने कहिले होइन, मान्छेले दिमागले बुद्धिले मात्रै घटाउँछ, नजान्दाखेरि घटाउँछ।
पक्कै पनि। अँ ओहो,
यो ठिक ठाउँ राम्रो, सन्तोष भाइको राम्रो छ। त्यही सन्तोष भाइ हेर्नु झगडा एक समय कस्तो छ लफडा गरेको।
एक समय होइन मेयर साहबसँग कस्तो परेर उहाँ प्रहरीले लिएर गएको थियो, तर पछि फेरि उहाँले सहकार्य गरिराख्नु भएको छ।
अहिले हेर्नु त, अहिले त सेकेन्ड म्यान पो छ मेरो साहबको।
अँ हो, अस्ति मैले सोधेँ, अनि कसरी तपाईँ फेरि यो युटर्न के हुनुभयो भनेर सोद्धाखेरि त्यतिखेर मिसअन्डरस्ट्यान्डिङ भयो, सङ्घर्ष भयो, अहिले सहकार्य भइरहेछ भन्नुभयो होइन।
होइन त्यही अनि जे भयो भने उहाँले रियलाइज गर्नु, जसले भए पनि एउटा रियलाइज गर्यो, तर काम त सही छ नि त।
अँ एकदमै। अँ हो अँ
यो कसको लागि गरेको हो? व्यक्तिको लागि गरेको होइन, होइन सबैको लागि गरेको।
अँ अँ
अब यो काम गर्दाखेरि के मेयरको लागि गरेको होइन, आफ्नो टोलको लागि गरेको।
होइन, त्यही त हो।
त्यो टोलको लागि गर्दा धरानलाई भयो
मेयरले पनि त आफ्नो लागि गरेको छैन, आफ्नो घरको लागि गरेको छैन।
छैन होइन। उहाँ त त्यो त्यही आफ्नो लागि गर्दैन भनेर त हामी राम्रो लाग्छ त।
अँ
आफ्नो लागि यो मेरो यो तेरो यस्तो गर्ने भए त हामी के हिँड्थ्यौँ र उहाँसँग पछि।
अँ अँ पक्कै पनि।
उहाँले उहाँको दुःख देखेर अब भित्र मनभित्र के के छ थाहा छैन, तर उहाँको जुन गर्ने तरिका छ, जुन गर्ने हिँडाइ छ, डुलाइ छ, ढुक्क निर्धक्क काम गर्ने, त्यो हो मन पऱ्यो क्या।
अँ अँ एकदमै।
अरू केही मन परेको होइन, अरू केही होइन।
हजुर।
उहाँ नआउनु त अब उहाँले के के भन्नु त्यो थाहा भएन, तर कामसँग एकदम क्लियर छ उहाँको, त्यही भएर हामी हिँडिदिएको
अँ काम चाहिँ एकदम क्लियर होइन त उहाँको।
क्लियर एकदम निष्ठा छ।
अँ।
उहाँले भन्नुहुन्छ मेरो मसँग कहाँ कुनै अरू अर्थ लिएर नआउनु होला, स्वार्थ लिएर नआउनु होला भन्छ।
स्वार्थ लिएर।
हामी फेरि यत्रो वर्ष भयो कोही कहीँ पनि हामीले स्वार्थ लिएको छैन, केही मागेको छैन।
केही मागे पनि छैनौँ होइन।
होइन यत्रो साथीभाइहरू कसले भन्नुहोस् न, यति वर्ष भयो होइन, कोही मागेको पनि थिएन, गरेको पनि थिएनौँ। तर उहाँले त्यो काम गरेको हुनाले मनले छुएर चाहिँ म यहाँनिर है।
एकदम एकदम हुन्छ भाइ।
ल धन्यवाद नानी।
ल ठिक छ।
होइन भोलि हुन्छ होला भाइ।
तर यो काम यो चाहिँ अब अलिक गहिराउनुपर्छ कि
यो बिचमा चाहिँ
यो गहिराइदियो भने अब ढुङ्गा च्यानलिङ ढुङ्गा टिप्नु मान्दैन, यो ढुङ्गा चाहिँ भरे उहीको टिपेर यता हालिदिन्छ
खोला बिचबाट च्यानल नै हुन्छ। त्यो त माथितिर हेर्नु न कस्तो छ यहाँ चाहिँ फेरि
तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्रम गरेर
गरेन भने अब साइकल हानिदिइहाल्छ।
कस्तो हेर्नु न, खोला उता नगएर तिम्रो उचाइ भयो नि त, यो थुप्रिँदै भएर अनि यता गहिरा भयो,
उहाँ थकाइ मार्नु भइरहेछ, बसिरहनु भएको सम्पूर्ण हाम्रो दिदीबहिनीहरू सबैजना चाहिँ यसरी
यता आयो,
यता आयो।
मिलेर श्रम गरिरहनु भएको छ खोलामा।
पहिला खोला उता गएको यता आयो। तर यो अहिले उहाँ यो तुरुन्तै ग्याप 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 गरेन भने
बस्दै हुन्छ नि।
बस्छ हाल्छ। अहिले पानी खानु आयो खाँदैन गएको पानी। अब यहाँ बिहान यसो यसो गर्नु पर्थ्यो, अहिले परेन, गर्दा भयो जिम जानु पर्थ्यो,
जिम जानु परेन होइन त आज?
परेन। बिहान साइकल कुदाउँछु त म। मोबाइल के अरे? ल सन्तोष भाइ, याद तपाईँको याद गरेर चाहिँ पानी पाए खुसी लाग्यो।
ल पानी
त्यो तपाईँको छोरै होस् ल। छोराछोरी के छ?
हजुर छोरा र छोरी दुइटै छ।
छोराछोरी के छ? दुईटा अब नचाहिने? ठिक छ ल, फाल्नुहोस् त एउटा, फाल्नु न फाल्नु
ठिक छ, मैले यो उहाँ
भनेपछि दुइटै नचाहिने पुग्यो।
होइन, अब राम्रो
छोडिदिएको छ नि त त्यही भएर बाँध्नलाई चाहिँ यसरी
हेड मिस्त्री। ओहो
ए हेड मिस्त्री हुनुहुन्छ उहाँ। ओहो, यो काम यहीँ सिक्नुभयो कि पहिले पनि गर्नुहुन्थ्यो? ए आइपरेपछि सबै कुरो सिकिन्छ नि त होइन? हजुर।
मन भयो कि जे पनि हुन्छ क्या,
हामी गर्नु पर्यो भने घर त बनाउँछौँ,
हजुर है।
खानु खानु
घर त बनाउँछौँ हामी, बनाउनु पर्यो भने।
मन भयो भने जे पनि हुन्छ।
यो तारको जाली बाँध्नु त अनि त्यही छोडिदिएकै छ ठाउँ, त्यही भएर यसले बाँध्नुपर्छ कट्नुपर्छ भनेर
कुन ठुलो कुरा
हजुर हो, जसो घर बनाउन पनि सकिन्छ, त्यही त नसक्ने कुरो हो।
सकिन्छ, किन नसक्नु, नगरेको है, गरेकै हो। ए के हो खाजा चाहिँ?
चाउचाउ रहेछ।
ए
चौचौ हाम्रो श्रमदाताहरूलाई।
ल अहिले काम बिचमा उहाँहरूले ढुङ्गा पनि सङ्कलन गर्ने काम गरिरहेको मान्छे हुनुहुन्छ र अहिले ब्रेक थियो र यो बिचमा खाजा चाउचाउ आइपुग्यो, पानी लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि अपडेट छ।
ल यो पनि खाउँ न त पत्रकारहरूले पनि।
भए त मिल्दैन, यता यता चल्नुपर्छ, यता यता।
म त खाना खाइरहेको, खाना पनि खाएको छैन क्या।